र आज धम्मपदको 16औं गाथा यानि कि यमक वर्गको 16औं गाथामा हामी प्रवेश गरिसकेका छौँ। त्यो घर चाहिँ भत्किन लागिसकेको अवस्था छ। घर धनीले कुन समयमा त्यो घरलाई भत्काउँछ त्यो पनि थाहा छैन। त्यो घरभित्र दुईजना व्यक्ति छन्। पर्ख पर्ख, हल्ला नगर, तिमीहरू यहाँबाट जाऊ भनेर त्यसरी चाहिँ उहाँले भन्नुभयो। अहिलेसम्म सुनेको सबैभन्दा राम्रो देवलोक कुन हो भनेर उनीहरूलाई सोद्धाखेरि हामीहरूले भन्टेहरूले उपदेश गरेको, भगवान बुद्धले उपदेश गर्नुभएको सुन्दाखेरि त तुषित देवलोक चाहिँ राम्रो छ भनेर उनीहरूले भने र सोही कर्मको आधारमा राम्रो जुनी तय गर्ने हुन्छन्। त्यसैले असल कर्म गर्दा यो असल कर्म कहिले पनि खेर जाँदैन। धर्म उपदेश श्रवण गर्नु अगाडि सम्पूर्णले तीनचोटि साधुकार दिनुहोला। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। इध मोदति पेच्च मोदति कतपुण्यो उभयत्थ मोदति सो मोदति सोपमोदति दिस्वा कम्म विशुद्धमत्तनो। यहाँ उपस्थित श्रद्धेय भन्ते गुरुआमाज्यूहरू र त्यस्तै यहाँ उपस्थित सद्धर्मप्रेमी, धर्ममा दत्तचित्त मन भई धार्मिक क्रियाकलापहरू जीवनमा गरेर सुख शान्ति प्राप्त गर्न ललायित सम्पूर्ण उपासक उपासिकाहरूमा दिनानुदिनको मङ्गल तथा मैत्री कामना गर्न चाहन्छु। तपाईहरूलाई मैले विभिन्न औँसी अष्टमीका दिनहरूलाई लिएर धम्मपद अर्थकथा अन्तर्गत उपदेश गर्दै आइरहेको र आज धम्मपदको 16औं गाथा यानि कि यमक वर्गको 16औं गाथामा हामी प्रवेश गरिसकेका छौँ। विशेषतः यो 16औं गाथा जुन अघि मैले तपाईँहरूलाई उच्चारण गरेको थिएँ, इध मोदति पेच्च मोदति, यानि कि यो लोकमा पनि प्रमुदित खुसी र आनन्द प्राप्त हुन्छ। पेच्च मोदति परलोकमा गएर पनि प्रमुदित खुसी र आनन्द प्राप्त हुन्छ। कतपुण्य उभयत्थ मोदति, आफूले गरेको राम्रो काम पुण्य कार्यको कारणले गर्दा उभयत्थ मोदति दुवै लोकमा प्रमुदित खुसी र आनन्द प्राप्त हुन्छ। दिस्वा कम्म विशुद्धमत्तनो यानि कि विशुद्धि, राम्रो कार्य गरेको दिस्वा देखेर सो मोदति सो पमोदति अझ बढी प्रमुदित खुसी र आनन्द प्राप्त हुन्छ भनेर भगवान बुद्धले जो व्यक्तिले पुण्य गरेका छन् त्यो पुण्य गर्ने व्यक्तिलाई यो लोक मात्र होइन परलोक या अर्को लोकमा पनि उसलाई त्यतिकै खुसी प्राप्त हुन्छ जति खुसी यो पुण्य गर्दाखेरि प्राप्त हुने हो भन्ने कुरा उहाँले चाहिँ अत्यन्तै सुप्रसिद्ध व्यक्ति त्यो समयमा श्रावस्तीको धार्मिक उपासक भनेर धम्मिका उपासकको उद्देश्य लिएर उहाँको कारणमा देशना गर्नुभएको यो गाथा हो। विशेषतः हामीहरूले सधैँजसो उपदेशहरू सुन्दै आइरहेको हो पनि जो व्यक्तिले पाप गर्छ, अकुशल गर्छ, त्यो व्यक्ति नर्कमा जान्छ। जो व्यक्तिले कुशल गर्छ, पुण्य गर्छ, त्यो व्यक्ति स्वर्गमा जान्छ, यानि कि सुगति राम्रो स्थानमा जन्म लिन जान सक्छ भन्ने कुरा हामीहरूले सधैँजसो र हरेक भन्टे हरेक धर्मदेशकबाट सुन्दै आइरहेको हो। त्यस कारणले गर्दाखेरि अब हामीहरू नर्कतर्फ प्रस्थान गर्ने हो कि स्वर्गतर्फ प्रस्थान गर्ने हो, त्यो हामीहरूमा भर पर्ने हुन्छ। हामीहरूले गरेको कर्मले नै हामीहरूलाई त्यो स्थानमा पुर्याउने हो। तथापि हामीहरूले एउटा कुरा पनि बुझ्नुपर्ने कुरा के छ त भन्दा पहिला पहिला हामीहरूले गरेको पुण्य या अपुण्य के कस्तो छ, पहिलाको जीवनमा हामीले गरेको कर्म के कस्तो छ, त्यो कर्म हामीहरूलाई थाहा हुँदैन। त्यसैले गर्दाखेरि दान र शील मात्र पालन गरेर यो जीवनमा पर्याप्त छैन। हामीहरूले पहिला पहिला गरेको पुण्यलाई या चाहिँ पहिला पहिला गरेको अकुशल कर्मलाई कटाउनको लागि या थोरै बनाउनको लागि, कम गर्नको लागि हामीहरूले ध्यान भावनाको अभ्यास पनि गर्नुपर्ने हुन्छ।
यसो सोच्दाखेरि जति हामी ध्यान भावना अभ्यास गर्दाखेरि जे वेदना हामीहरूलाई उत्पन्न हुन्छ त्यो वेदनालाई हामीहरूले पूर्व जन्मको कर्मको कारणले गर्दा उत्पन्न भएको वेदनाको रूपमा हेर्न सक्छौँ। यदि त्यो वेदनालाई हामीहरूले जित्न सक्यौँ, त्यो वेदनालाई हामीहरूले हेरेर त्यो वेदनासँग जुझ्न सक्यौँ भने केही न केही कर्म चाहिँ कम हुँदै जाने हुन्छ। त्यस कारणले गर्दाखेरि पनि ध्यान भावनाको अभ्यासले गर्दा पूर्व जन्मका जे जति सञ्चित पुण्य या अकुशल कर्महरू छन् त्यसलाई कम पार्न सकिन्छ। त्यसैले पनि भगवान बुद्धले दान मात्र होइन, शील मात्र होइन, भावनाको पनि अभ्यास गर्नको लागि बताइरहनु भइरहेको कारण नै यही हो। र हामीहरूलाई यदि हामीहरूले कुशल गर्ने र अकुशल गर्ने यो दुईवटा कुरालाई राम्रोसँग हेर्ने हो भने अकुशल गर्ने व्यक्तिलाई राम्रो स्थानमा ठाउँ हुँदै हुँदैन र अकुशल गर्ने व्यक्ति कसैलाई मन पनि पर्दैन र अकुशल गर्ने पाप कर्म गर्ने व्यक्ति कसैको प्रिय पात्र पनि हुन सक्दैन भने यदि कुशल गऱ्यौँ, राम्रो कार्य गऱ्यौँ भने अवश्य पनि त्यो व्यक्ति सबैको प्रिय, इभन देवताहरूको पनि प्रिय हुन जान्छ। अस्ति नै मैले तपाईँहरूलाई चुन्द सुकरीको बारेमा उपदेश गरेको थिएँ, जुन 15औँ गाथा थियो, र आज मैले तपाईँलाई 16औँ गाथा, त्यो गाथामा पाप कर्म गर्ने व्यक्ति इहलोक र परलोक दुवैमा सन्तप्त हुन्छ, शोकमग्न हुन्छ भनेर देखाइएको थियो भने अहिलेको यो गाथाले चाहिँ पुण्य गर्ने व्यक्ति यो लोक र परलोक दुवैमा चाहिँ राम्रोसँग जीवनयापन गर्न सक्छ भनेर देखाइएको छ। जस्तै एउटा उदाहरणको तौरबाट हेरौँ, एउटा घर छ, त्यो घर मक्किसकेको छ, त्यो घर पुरानो भइसकेको छ, जीर्ण भइसकेको छ, धेरै वर्ष अगाडि निर्माण गरिएको थियो, त्यो घर चाहिँ भत्किन लागिसकेको अवस्था छ। घर धनीले कुन समयमा त्यो घरलाई भत्काउँछ त्यो पनि थाहा छैन। त्यो घरभित्र दुईजना व्यक्ति छन्। एकजना व्यक्ति जसले अकुशल कर्म गरेको छ, समाजमा उसलाई कसैले पनि रुचाउँदैन, समाजमा उसको जय जयकार कहिले पनि हुँदैन, मानिसहरू देख्ने बित्तिकै ऊ देख्ने बित्तिकै भाग्न थाल्छन्, पञ्चशीलको भङ्ग गरिरहेको छ, प्राणी हिंसा गर्छ, झुटो बोल्छ, ठगी गर्छ, मादक पदार्थ सेवन गर्छ इत्यादि सेवन गर्ने त्यो व्यक्ति त्यही मक्किएको पुरानो घरमा बस्छ। त्यस्तै अर्को एकजना व्यक्ति पनि त्यही घरमा बस्छ जो चाहिँ शील पालन गर्छ, व्यवहार राम्रो छ, सबैको प्रिय छ, सबैले उसलाई जे जयकार गर्छ, पुण्य कर्म पनि गर्छ, धर्म कर्म पनि गर्छ। एक समयमा घर धनी आएर तपाईँहरू दुईजना नै यो घरबाट निक्लिनु पर्यो, अब यो घर भत्किन लागिसकेको छ, हामीहरूले यो घरलाई भत्काउँछौँ, त्यसैले यो घरबाट निस्किनु पर्यो भनेर उनीहरूलाई भन्न आयो। किनकि दुवैजना भाडाको घरमा बसिरहेका थिए, पैसा तिरेर बसिरहेका थिए। अब नराम्रो व्यक्ति त उसले कहिल्यै पुण्य पनि सञ्चय गरेन, मानिसहरू पनि उसले कमाएन, नराम्रो काम गर्दै हिँडेको र धनसम्पत्ति पनि उसले कमाएको छैन। आज कमाएको धन सम्पत्ति आज नै खर्च गर्ने, त्यस कारणले गर्दा उसलाई कुनै स्थानमा पनि बास मिलेन र मिल्दैन पनि। तर त्यही अवस्थामा अर्को व्यक्ति जसले पुण्य पनि कमाएको छ, धन सम्पत्तिहरू पनि उसले सञ्चय गरेको छ, नराम्रो कामहरू गरेको छैन, उसलाई समाजले राम्रो पनि भनिरहेको छ, त्यो घर धनीले निकाल्दाखेरि पनि त्यहाँ चाहिँ त्यो राम्रो व्यक्तिलाई लिनको लागि धेरै मानिसहरू आए। हाम्रो घरमा आउनुहोस्, तपाईँ जस्तो व्यक्ति हाम्रो घरमा भाडामा बसे तापनि हामी थोरै पैसामै तपाईँलाई राखिदिन्छौँ भनेर धेरै मानिसहरू उसलाई लिनको लागि तानातान गर्न आए। तर त्यही अवस्थामा अर्को व्यक्तिलाई चाहिँ कसैले पनि वास्ता गरेन। र यो अवस्थालाई हामीहरूले हेर्दाखेरि पाप कर्म गर्ने व्यक्ति र पुण्य कर्म गर्ने व्यक्ति यसरी फरक छुट्याउन सक्छौँ। यहाँ जुन घर भनेर भनिएको छ त्यो घर हाम्रो यो जीर्ण शरीर हो। हामी जति पनि जीवनयापन गर्छौँ त्यो बिस्तारै यो आयुहरू सिद्धिँदै जान्छ, जीवनहरू घट्दै जान्छ र हामी जीर्ण हुँदै गइसकेपछि हामीहरूलाई यो संसारबाट निकालिदिन्छ। जसरी घर धनीले तपाईँको समय सिद्धियो, अब तपाईँ जानुहोस्।
यदि हामीले राम्रो काम गर्यौँ, राम्रो स्थानमा जानको लागि पुण्य सञ्चयहरू गर्यौँ भने त्यो पुण्य सञ्चयहरू भनेको हाम्रो लागि बाटो खर्च जस्तै हो। हामीहरूले राम्रो ठाउँको लागि टिकट काटे जस्तो भयो। यदि होइन हामीहरूले नराम्रो काम मात्रै थुपार्दै जीवनयापन गरिरहेका छौँ भने हामीमा अलिकति डर पनि हुन्छ, किनकि हामीहरूले राम्रो काम त गरेनौँ, अब अवश्य पनि नराम्रो ठाउँमै जाने हो। त्यसैले गर्दा यो कुरालाई हामीहरूले बुझेर हामी पनि भाडाको घरमा बसिरहेको व्यक्तिहरू जस्तै हौँ। हामीहरू पनि भाडाको घरमा बसिरहेको व्यक्ति हौँ र कुन बेला घर धनीले हामीहरूलाई निकालिदिन्छ, कुन बेला मृत्युराजले हामीहरूलाई निकालिदिन्छ, कुन बेला कर्मले हामीहरूलाई निकालिदिन्छ, हामीहरूलाई थाहा छैन। त्यसैले जानु अगाडि नै हामीहरूले धेरै कुरा सञ्चय गर्नु योग्य छ भन्ने कुरा बुझेर हामीहरूले सञ्चय गर्नुपर्ने हुन्छ। भगवान बुद्धको समयमा धम्मिको उपासक जो अत्यन्तै ज्ञानी थिए, पण्डित थिए र आफूले धर्मकर्म मात्र नगरिकन अरूहरूलाई पनि धर्मकर्म गर्न प्रेरणा दिन्थे र उहाँका सातजना छोरी र सातजना छोरा गरेर 14 जना सन्तान पनि थियो र आफ्ना सन्तानहरूलाई सदैव उहाँले बिहार लग्ने, धर्मकर्ममा प्रेरणा दिँदै उनीहरूलाई पनि धर्मकर्म गर्न प्रेरित गर्ने, आफू पनि गर्ने, अरूलाई पनि गर्ने, यसरी धर्मकर्म गर्दै उहाँले चाहिँ आफ्नो जीवन बिताइरहेको अवस्था थियो। भगवान बुद्ध स्वयंले पनि केही उदाहरण दिनु पर्यो, केही भन्नु पर्यो, मानिसहरूलाई सम्झाउनु पर्यो भने धम्मिको उपासक जस्तो हुनु तपाईँहरू भनेर त्यसरी चाहिँ उपदेश गर्नुहुन्थ्यो त्यो धम्मिको उपासकको बारेमा। एक समय धम्मिको उपासक जीर्ण हुनुभयो। सदैव यो संसारमा हामी रहँदैनौँ। धम्मिको उपासक वृद्धत्वमा पुग्नुभयो र उहाँलाई लाग्यो अब मेरो समय आइसक्यो, अब म चाहिँ जाने समय आइसकेको छ। सधैँजसो बिहारमा जान सक्ने उहाँ अब नसक्ने भयो। अब उहाँ चाहिँ जीर्ण भइसक्यो, हात खुट्टाले काम नदिइसक्यो। त्यो अवस्था हेरेर उहाँले चाहिँ अबदेखि भन्टेहरूलाई चाहिँ मैले आफ्नै घरमा भोजन दान गर्नु पर्यो, म बिहार जान नसके पनि धर्मकर्म गर्न सक्छु भनेर घरमा चाहिँ दान धर्म गरेर उहाँले केही समय बिताउनु भयो। र उहाँलाई लाग्यो अब केही दिनपछि नै मेरो मृत्यु हुनेछ भन्ने लागेपछि भगवान बुद्धलाई आफ्नो सूचना दिन गयो। सूचना दिनको लागि आफ्ना आफन्तलाई पठाउनु भयो र के भन्नुभयो त भन्दा भगवान बुद्ध अब धम्मिको उपासक केही समयपछि जानु हुँदैछ, उहाँलाई त्यस्तो लागिरहेको छ, त्यसैले तपाईँका केही भिक्षुहरूलाई उहाँको घरमा निमन्त्रणा उहाँले दिनुभएको छ। अन्तिम पाठ जसरी तपाईँहरूले चाहिँ पाठ गरिदिनको लागि भन्टेहरूलाई घरमा बोलाइदिनु होला, पठाइदिनु होला भनेर त्यसरी आफन्तको मार्फत धम्मिको उपासकले निमन्त्रण दिइसकेपछि भगवान बुद्धले भर्खर भर्खर भिक्षु बनेका केही भिक्षुहरूलाई तिमीहरू गएर उहाँ कहाँ गएर महासतिपट्ठान सूत्रको पाठ गर्नु भनेर पठाउनु भयो। धम्मिको उपासक आफूलाई लागिसक्यो अब मेरो यो अन्तिम समय हो। पाठ गरिरहनु भइरहेको थियो, भन्टेहरू घरमा आउनु भएर त्यही अवस्थामा उहाँले केही हल्ला सुन्नुभयो। पाठ सँगसँगै हल्ला सुन्नुभयो। है, हामीहरू धर्म कर्म गर्ने अवस्थामा धेरै बाधा अडचनहरू आउँछ। कहिले बच्चाले सताइरहेको हुन्छ, कहिले आफ्नै कामले सताइरहेको हुन्छ, कहिले चाहिँ हाम्रो मन क्षणिक आनन्दको लागि यत्र तत्र भौतारिरहेको हुन्छ। धर्म कर्म गर्ने अवस्थामा नै यो काम त्यो काम भनेर मनमा आइरहेको हुन्छ, हामीहरूलाई धर्म कर्म गर्नै दिँदैन। त्यो अवस्थालाई हेर्दा यता हल्ला खल्ला भइरहेको थियो। यसो आँखा उगारेर हेर्दाखेरि केही देवताहरू तछाड मछाड गरिरहेका थिए, कराइरहेका थिए, हे धम्मिको उपासक, हामीहरू कहाँ आऊ, हामीहरू कहाँ सुख छ, हामीहरू कहाँ आनन्द छ, अब तिमी मर्न लागिरहेका छौ, हामीहरूको निवासमा आऊ, हामीहरूको लोकमा आऊ भनेर त्यसरी कराइरहेका थिए। यसो हेर्दाखेरि त्यहाँ 6वटा विमान थियो, है, प्लेन थियो, 6वटा विमान। त्यो विमानमा भरिभराउ देवताहरू कराइरहेका थिए, हाम्रो लोकमा आऊ, हाम्रो देवलोकमा आऊ भनेर।
अब त्यो 6 देवलोकका देवताहरू जसलाई हामीहरूले चातु महाराजिका, तावतिंसा, यामा, तुषिता, निम्मानरति, परनिम्मित वसवती भनेर 6 देवलोकलाई बुझ्न सक्छौँ। र यो देवलोकमा आफ्नै तरिकाको आयु हुन्छ। सबैभन्दा ठुलो आयु भएको स्थान भनेको परनिमित्त वसवती हो। तर परनिमित्त वसवतीमा धेरैजसो बोधिसत्व, धेरैजसो धर्मकर्म गर्ने व्यक्तिहरू नजानुको एउटा के कारण छ भन्दाखेरि तपाईँहरूले सुन्नुभएको होला वसवर्ती भन्ने, परनिमित्त वसवती। त्यो वसवतीमा मार पनि बस्छ है, देवता सँगसँगै मार पनि बस्छ। भगवान बुद्धलाई धेरै सताउने जुन वसवर्ती मार छ, त्यो वसवर्ती मार नै यो परनिमित्त वसवती भन्ने देवलोकमा बस्छ। भनेपछि त्यो मार त देवता नै रहेछ नि त। र यसरी 6 देवलोकका देवताहरू धम्मिको उपासकलाई सताउन आइरहेको थियो। उहाँले उपदेश सुनिरहेको अवस्थामा, पाठ सुनिरहनु भइरहेको अवस्थामा, त्यसरी सताउन आइरहेको अवस्थामा उहाँले आगमेथ आगमेथ भनेर कराउनु भयो। यानि कि यसलाई नेपालीकरण गर्दाखेरि पर्ख पर्ख, हल्ला नगर, तिमीहरू यहाँबाट जाऊ भनेर त्यसरी चाहिँ उहाँले भन्नुभयो। अब यता भर्खरै भिक्षु भइरहेका भिक्षुहरू उनीहरूलाई के लाग्यो भन्दाखेरि ओहो, यो उपासकलाई उपदेश सुन्न, सूत्र पाठ सुन्न मन लागेन छ, उहाँलाई गाह्रो भइरहेको होला, हल्ला नगर भनिराख्नु भइरहेको छ, पर्ख पर्ख भनिराख्नु भइरहेको छ, तिमीहरू जाऊ भनिराख्नु भइरहेको छ। यो सोचेर ती भिक्षुहरू त्यहाँबाट गए। भिक्षुहरू पनि जानुभयो। त्यहाँ आफन्तहरू, सन्तानहरू, छोराछोरीहरू रुन थाले, हाम्रो बुवालाई अन्तिम समयमा के आइलाग्यो, बेहोसमा उहाँले चाहिँ भन्टेहरूलाई नै जाऊ भनिदिनु भयो, अब हाम्रो बुवा त राम्रो स्थानमा जन्मनुहुन्न होला भनेर तिनीहरू त्यो चिन्ताले चाहिँ डराएर रोइरह्यो। किनकि जीवनभरि हाम्रो बुवाले त्यत्रो धर्म गर्नुभयो, अन्तिममा आएर भन्टेहरूलाई नै जाऊ भन्नुभयो। त्यसरी भन्नु भइरहेको उनीहरूले त्यसरी सोचेर चाहिँ रोइरहेका थिए। भन्टेको उपदेश, भन्टेको पाठ चाहिँ आवाज नआइरहेको र रोइरहेको आवाज आउँदा यसो आँखा उगारेर फेरि हेर्दाखेरि त्यो उपासकले देख्नुभयो कि त्यहाँ चाहिँ रोइरहेको छ। यसो फर्केर हेर्नु हुँदाखेरि उहाँले देख्नुभयो भन्टेहरू त छैन। यसो फर्केर हेर्दाखेरि आफ्ना आफन्तहरू सबै रोइरहेका छन्। होइन, तिमीहरू किन रोइरहेको भनेर भन्दा बुवाले माथितिर हेरेर तिमीहरू जाऊ, तिमीहरू चाहिँ हल्ला नगर, पर्ख पर्ख भनेर भन्नुभयो। भन्टेहरू त जानुभयो। बुवा तपाईँलाई के भयो त्यस्तो, हामीतिर पनि हेर्नु भएन, भन्टेतर्फ पनि हेर्नु भएन, माथितर्फ हेरेर आँखा चिम्म गरेर कराइरहनु भयो। तपाईँ जस्तो व्यक्ति त अन्तिम समयमा अप्रमादी हुनुपर्ने, होसपूर्वक मरण हुनुपर्ने, तपाईँले नै हामीहरूलाई त्यसरी उपदेश गरिराख्नु भइरहेको, आज तपाईँ नै यस्तो बेहोसी भएर कराइरहनु भइरहेको छ भनेर भन्दा त्यस्तो होइन, त्यसरी मैले कराइरहेको हो त्यसै कारण होइन, यहाँ चाहिँ देवताहरू आइरहेको छ, मलाई लिनको लागि देवताहरू आइरहेको छ भनेर उहाँले भन्दा उनीहरूलाई झनै विश्वास लागेन। उनीहरू झनै ठुल्ठुलो स्वरले कराएर रुन थाल्यो। अन्तिम समयमा बुवाले के मात्र भन्नुभयो, कहिले जाऊ भन्नुहुन्छ, कहिले देवताले लिन आयो भन्नुहुन्छ। है, हाम्रो अगाडि पनि कसैले त्यसरी भन्यो भने हामी विश्वास गर्दैनौँ। र त्यसरी बुवाले त्यसरी भन्दाखेरि ती सन्तानहरूले, छोराछोरीहरूले विश्वास नगरेपछि ती धम्मीको उपासकले तिमीहरूले विश्वास गर्दैनौ भने मेरो लागि एउटा माला लिएर आऊ भनेर उनीहरूलाई माला लिन लगाइयो। माला लिएर आए र उनीहरूलाई सोध्नुभयो, तिमीहरूलाई चाहिँ कुन देवलोक मनपर्छ, अहिलेसम्म सुनेको सबैभन्दा राम्रो देवलोक कुन हो भनेर उनीहरूलाई सोद्धाखेरि हामीहरूले भन्टेहरूले उपदेश गरेको, भगवान् बुद्धले उपदेश गर्नुभएको सुन्दाखेरि त तुषित देवलोक चाहिँ राम्रो छ भनेर उनीहरूले भने। है, तुषित देवलोक किन राम्रो छ त भन्दाखेरि सबैभन्दा धेरै बोधिसत्व जन्म हुने र भगवान् बुद्ध हुनुभन्दा अगाडि जानुहुने स्थान भनेको नै तुषित देवलोक हो। है, अहिले पनि हामीहरूले हेर्ने हो भने अट्ठकथाहरू राम्रोसँग अध्ययन गर्ने हो भने जो अबको हुने बोधिसत्व जुन मैत्रेय बोधिसत्व छ, अबको हुने बुद्ध मैत्रेय बुद्ध छ, उहाँ पनि अहिले तुषित देवलोकमा हुनुहुन्छ। उहाँले तुषित देवलोकमा बसेर आफ्ना देवताहरूलाई चाहिँ उपदेश गरिराख्नु भइरहेको छ। भनेपछि अब धेरै समय छैन, भगवान बुद्ध अबको केही सयौँ वर्षपछि यो पृथ्वीलोकमा उत्पत्ति हुँदैछ। त्यसै कारणले गर्दाखेरि भगवान बुद्धको तपाईँहरूले भविष्यवाणी पढ्नुभयो भने यो संसार अब विनाशको समयतिर लागिरहेको छ भनेर उहाँले चाहिँ यसरी भविष्यवाणी गरिराख्नु भइरहेको छ। हामीले अवस्था हेर्दा पनि त्यस्तै देखिरहेका छौँ। र तुषित देवलोकमा जानुभयो भने राम्रो हुन्छ भनेर आफन्तहरू छोराछोरीहरूले भनेपछि उहाँ धम्मिको उपासकले यो माला तुषित देवलोकको विमानमा अड्कियोस् भनेर अड्काइदिनु भयो, यसरी हुत्याइदिनु भयो। हुत्याएर फाल्नु हुँदाखेरि तुषित देवलोकको विमानको अगाडिको चुचुरोमा चाहिँ त्यो फुलको माला अड्कियो। त्यसरी अड्किँदाखेरि उनीहरूले देवलोकको विमान त देखेनन्, देवताहरू पनि देखेनन्। त्यो देख्नको लागि दिव्य चक्षु या छुट्टै किसिमका पुण्य चाहिन्छ। उनीहरूले नदेखे तापनि त्यो माला अड्केको देखेर उनीहरू बल्ल विश्वास भए, ओहो हाम्रो बुवा त अब राम्रो स्थानमा जाँदै हुनुहुन्छ। र त्यसै अवस्थामा धम्मिको उपासकले उनीहरूलाई होसपूर्वक जीवनयापन गर्नु, पुण्य कार्यहरू धेरै सञ्चय गर्नु, किनकि हामीले जे जति भौतिक सम्पत्ति जम्मा गरेका छौँ त्यो कहिले पनि हामीहरूले लिएर जान सक्दैनौँ। हामीहरूले लिएर जाने भनेको नै पुण्य कार्य हो। यदि हामीहरूले पुण्य कार्य गऱ्यौँ भने सबैले जसरी एउटा भाडामा बसेको राम्रो व्यक्तिलाई यदि उसलाई चाहिँ घरबाट निकालिदियो भने सबैले आफ्नो स्थानमा ठाउँ दिन्छ, त्यस्तै गरेर नै राम्रो कार्य गरेका, पुण्य कार्य गरेका व्यक्तिलाई जुनसुकै स्थानमा पनि मानिसहरूले बोलाउँछन्, देवताहरूले बोलाउँछन् भनेर त्यसरी भनेर उहाँ चाहिँ देहावसान हुनुभयो, मृत्यु हुनुभयो। र यो अवस्थालाई जब भन्टेहरू त्यहाँबाट गएर भगवान बुद्ध कहाँ गएर भन्टे धम्मिको उपासकले त हामीलाई जाऊ भन्नुभयो, हल्ला नगर भन्नुभयो, त्यस कारणले हामी आयौँ भनेर उनीहरूले भगवान बुद्धलाई भन्दा भगवान बुद्धले ज्ञान दृष्टिले हेर्नुहुँदा त्यसरी धम्मिको उपासकले अन्तिम समयमा तिमीलाई जाऊ भनेको होइन, उहाँलाई चाहिँ डिस्टर्ब गर्न आएका केही देवताहरू थिए, त्यो देवताहरूलाई जाऊ भनेको हो, तिमीहरूको ज्ञान दृष्टिले नपुगेर तिमीहरूले यसरी बुझेका होला भनेर भगवान बुद्धले भन्नुभएर इद मोदति पेच्च मोदति कत पुण्य उभयत्थ मोदति सो मोदति सो पमोदति दिस्वा कम्म विशुद्धमत्तनो भनेर यो गाथा उपदेश गर्नुभएको। धम्मिको उपासकको कारणमा ती भिक्षुहरूलाई जो व्यक्तिले पुण्य कार्य गरेको छ, राम्रो धर्म कर्म गरेको छ, त्यो व्यक्तिलाई यो लोकमा पनि मानिसहरूले उत्तिकै रुचाउँछ र पुण्यको फल यो लोकमा पनि पाउँछ र परलोकमा पनि देवताहरू र व्यक्तिहरूले त्यत्तिकै रुचाउँछन् र उनीहरूले फलको भागीदार हुन्छन् र हरेक लोकमा उनीहरूलाई चाहिँ स्वागत गर्न ललायित हुन्छन्, प्रेरित हुन्छन् भनेर भगवान बुद्धले यसरी बताइरहनु भइरहेको। त्यसैले हामीहरूले यो अवस्था, यो घटना, यो उपदेश, यो धम्मपदको गाथा, धम्मपद अर्थकथाबाट थाहा पाउन सकिने, हुन त हामीले सदैव सुनिरहेको नै हो। पुण्य कर्म गर्ने व्यक्ति सुगति पुग्छ, अकुशल गर्ने व्यक्ति दुर्गति पुग्छ। र त्यो सुनेको आधारमा अबको समय भनेको हामीहरूले धर्म कार्यलाई अझ अझ वृद्धि गर्दै लानुपर्ने समय हो। किनकि पुण्यको शक्ति भनेको हामीहरूले लेखाजोखा गरेको भन्दा पनि धेरै छ। र जो व्यक्तिले पुण्य गर्छन् त्यो व्यक्ति मृत्यु होला, मलाई मृत्यु राजले लग्ला, कर्मले मलाई फल देला भनेर डराइरहँदैन, किनकि आफूले गरेको कर्म अवश्य पनि राम्रो हो भनेर विश्वस्त हुन्छ र सोही कर्मको आधारमा राम्रो जुनी तय गर्ने हुन्छन्। त्यसैले असल कर्म गर्दा यो असल कर्म कहिले पनि खेर जाँदैन। बरु अकुशल कर्म गर्यो भने त्यो अकुशल कर्मको फल ढिलो र चाँडो अवश्य पनि पाउँछौँ र त्यो पाउँदाखेरि हामीहरू केही पनि गर्न सक्ने अवस्था आउँदैन। तर पुण्य कर्म गर्यौँ भने त्यो पुण्य कर्मको फल प्राप्त हुन्छ पनि र हुँदाखेरि हामीहरूलाई दुःख पनि हुँदैन, पीडा पनि हुँदैन।
बरु आनन्द प्राप्त हुन्छ र यही फलको आनुभावबाट नै हामीहरू निर्वाण सम्पत्ति लाभ गर्न सक्छौँ भन्ने कुरालाई महसुस गर्दै उपस्थित उपासक उपासिकाहरूले पनि दिनानुदिन गरिने पुण्यलाई अझ अझ वृद्धि गर्दै, यदि हामीहरूबाट अन्जानवश गल्तीहरू भइरहेका छन्, अपराधहरू भइरहेका छन्, पापहरू भइरहेका छन् भने त्यसलाई जसरी हामीहरू ओकास द्वारतेन गरेर क्षमा याचना गर्छौँ, ती क्षमा याचना गर्दै पुनः पुनः ती अकुशल कर्महरू नदोहोर्याइकन पुण्य कुशल कर्म अभिप्रेरित भइकन अगाडि बढ्दै ती पुण्यलाई साक्षात्कार गर्दै एक न एक दिन निर्वाण सम्पत्ति लाभ गर्न सकोस् भन्ने कामनासहित आफ्नो जीवनलाई अगाडि बढाउन सकोस् भन्ने कामनासहित तपाईँहरू सम्पूर्णको पुनः मङ्गल तथा मैत्रीको कामना गर्दै आजको धर्म उपदेश यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सर्व मङ्गलम्।